चर्चित गायिका ज्योति मगरले अर्का चर्चित गायिका समीक्षा अधिकारी माथि पाखे भन्ने शब्द उच्चारण गरेपछि यो विषय यति बेला चर्चाको विषय बनेको छ। त्यति मात्र होइन, गायक गायिका बीचको यति बेला रिस डाहाको कारण पनि सामाजिक सञ्जाल बेला बखतमा तातिने गरेको छ। उसो त गायिका ज्योति मगर प्राय जसो यति बेला खुलेर बोल्न थालेको छ। उनले कुनै पनि कुराको इङ्गित गर्छन् र त्यसको यति बेला समाजमा बढावा मात्र होइन, यति बेला गाली गलोज समय उत्रिएको स्ट्याटसले भने कतिपय भनी ज्योति मगर अराजक भयो कि भन्ने शङ्का पनि गर्न थालेको छ। आखिर ज्योति मगरले गायिका समीक्षा अधिकारीमाथि किन त्यस्तो टिप्पणी गरेका थिए अनि के साँच्चीकै उनी पाखे हुन् त? अनि यसै विषयलाई लिएर अर्का पत्रकार सन्तोष देउजाले लेखेको स्ट्याटसले पनि अझ धेरै उनलाई अब केही जिम्मेवारी हुने कि भन्ने प्रश्न गरेको छ, जहाँ उनले यदि विवाह गरेको भए ज्योति मगरको समीक्षा जस्तो छोरी हुन्थ्यो, तर तपाईँ अलि संवेदनशील हुनुहोस् भनेर कतै उनको भविष्य त बिग्रेको छैन भनेर प्रश्न समेत गर्न भ्याएको छ। आखिर ज्योति मगरले के स्ट्याटस लेखेका थिए त आज म तपाईँलाई देखाउँदैछु। ज्योति मगरले पहिला लेखेका थिए, म आजकल प्रत्येक दिन दुईवटा जति फ्लाइ गर्ने गर्दछु, तर मैले बिहान विराटनगर र काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट नेपालगञ्ज गरेर झन्डै 5वटा भन्दा बेसी फ्लाइ गरेको छु। मौसमको कारण भर्खर मात्र माघ 1 र 5 गते दुईवटा ठूलो कार्यक्रम रद्द गर्नु पर्यो, किनकि प्रकृतिभन्दा माथि हामी कोही छैन। भर्खर भर्खर प्लेन चढ्न थालेका कलाकारहरू आजभोलि अधिकांश एयरलाइन्सलाई गाली गर्ने आक्रोश पोख्दै आफूलाई भयङ्कर ठूलो स्टार मानेको र सम्झेको देख्दा मलाई हाँस उठेर लाग्छ भरे। नेपालको एयरपोर्ट एयरलाइन्सहरू यति बेला देख्ने हो भने निकै सानो छ, उनले लेखेका थिए। नेपालको एयरपोर्ट एयरलाइन्सहरूको बारेमा बुझ पाखेहरू कुनै पनि एयरलाइन्सहरूले जानी जानी दुःख दिँदैनन्। एयरपोर्ट सानो छ, अन्तर्राष्ट्रिय उडानदेखि डोमेस्टिक उडान यति बेला एउटै रनवेमा हुनुपर्ने छ। त्यसैले विभिन्न टेक्निकल कुरा पनि हुन्छ। जहाजहरू उड्न र पार्किङ गर्ने कुराहरूमा यति बेला अनुमति दिने निश्चित निकायहरू पनि छ। एउटा प्यासेन्जरले सिट बेल्ट मात्रै लाउन नदिँदा अर्थात् नलगाउँदा पनि टेकअप पोइन्टमा पुगेर जहाज फर्किनु पर्ने र त्यस्ता शास्ति एयरलाइन्सवालाले भोग्नु परेको छ। साझा बस चढेर ड्राइभरलाई, बसलाई अर्थात् त्यहाँको स्टाफलाई मन लागि गाली गरे जस्तो होइन, फलानु एयरलाइन्स ठिक फलानु एयरलाइन्स बेठिक भनेर धोकेबाज भन्दै मनगणन्ते फाल्तु कुरा र बेखुजी कुराहरू। प्रिय कलाकारहरू, आजभोलि एउटा नियम छ, एयरपोर्टभित्र जहाजको वरिपरि फोटो खिच्न पाउँदा पनि प्लेनतिर फर्केर फोटो खिच्दा आफूलाई भयङ्कर ठुलो स्टार र व्यस्त कलाकार नदेखाउनु होला। कलाकार हुनुभन्दा अगाडि नियम कानुन पालना गर्नुपर्ने भन्दै यति बेला सत्य र सभ्य नागरिक बन्नुपर्छ भनेर धन्यवाद सिकाउँदै उनले लेखेको स्ट्याटसलाई त्यसैलाई जवाफ दिँदै पूर्ण त्यति बेला अर्का पत्रकार सन्तोष देउजाले लेखेको स्ट्याटसले पनि फेरि सामाजिक सञ्जाल निकै तातिरहेको छ। आखिर सन्तोष देउजाले त्यस्ता के लेखेका थिए भन्ने कुरा पनि उठ्न सक्छ। यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने दुवैजनाको यो दोहोरो भूमिकाले भने सामाजिक सञ्जालमा जुहारी परेको छ। पहिले गायिका समीक्षा अधिकारीले लेखेको स्ट्याटसपछि ज्योति मगरले लेखेका थिए, त्यसपछि सन्तोष देउजाले लेखेका छन्, उदयमान गायिका समीक्षा अधिकारी समयमै जहाज उड्न नपाउँदा यति बेला आफ्नो समस्या बारे सामाजिक सञ्जालमा गुनासो पोखिरहेको देखियो। अग्रज गायिका ज्योति मगरले उनलाई इङ्गित गर्दै पाखेको उपनाम समेत दिएको छ। विवाह गरेको भए, यदि बच्चा जन्मेको भए समीक्षा जत्रो उनको छोरी हुन्थ्यो होला ज्योति मगरजी भनेर लेखेका छन्। अनि एउटा अनुजै गायिकासँग यसरी जबरजस्त मुन्टो ठोकाउनु चाहिँ भएन नि, शोभनीय देखिएन नि ज्योतिजी। अलि अलि यसभन्दा अगाडि त ठिकै थियो, तर हिजो आज ज्योतिजीलाई के भएको छ? उनको स्ट्याटसको गोताखोरी गर्दा अधिकांश नकारात्मक कसैलाई प्रहार, आक्रोश र जबरजस्ती भिड्न खोजिएको जस्तो देखिएको छ। ग्रह शान्ति गर्नुपर्ने हो कि भनेर लेखेको स्ट्याटसलाई पनि यति बेला धेरैले रुचाएको भनौँ या यति बेला त्यस कुरालाई पनि धेरैले मनन गरेको देखिन्छन्। आखिर समीक्षा अधिकारीले के लेखेका थिए त त्यस्ता भन्ने कुरा पनि तपाईँको मनमा उठ्न सक्छ। मा जानको लागि उनले यति बेला काठमाडौँको एयरपोर्टमा गएर आफूलाई श्री एयरलाइन्सबाट पाएको पीडा गायिका समीक्षा अधिकारीले सामाजिक सञ्जालमा पोखेका थिए। उनले लेखेका थिए, मौसम खराबीले उडान यति बेला प्रभावित हुनु स्वाभाविक हो, तर एयरपोर्ट खुलिसक्दा पनि यति बेलासम्म हेर्ने हो भने श्री एयरलाइन्सले यात्रुलाई एयरपोर्टमै अलपत्र पारेको छ। अन्य एयरलाइन्सले धमाधम प्लेन उडाइरहेको छ। केही दिन अघि पनि मैले यही एयरलाइन्सबाट धोका पाएपछि नेपालगञ्जको कार्यक्रम नै रद्द गर्नु पर्यो अर्थात् छुटाउनु परेको थियो। आज पनि म आज बिहानैदेखि काठमाडौँ एयरपोर्टमै छु। श्री एयरलाइन्सबाट धोका पाउने म पहिलो पात्र मात्र होइन, पक्कै पनि यस्ता घटनामा अन्य व्यक्ति पनि हुन सक्छ भनेर उनले लेखेका थिए। यस्ता घटनाबाट सजग रहनको लागि उनले लेखेको स्ट्याटसलाई धेरैले यति बेला सेयर पनि गरेको पाइएको छ। यस्ता घटना कति हुन्छ नेपालमा भनेर यति बेला उनले गुनासो समेत पोखेका छन् भने यो स्ट्याटसलाई यति बेला धेरैले सेयर गरेको छ। उनले लेखेका छन्, यस्ता घटना किन अन्य एयरलाइन्ससँग कमिसन खाने कर्मचारीहरूले घटाउँछन् कि क्या हो भनेर एयरलाइन्समा यति बेला उनीमाथि एयरलाइन्समाथि काम गर्ने कर्मचारीमाथि गम्भीर प्रश्न उठाएपछि ज्योति मगरको कडा आलोचना सहितको एउटा स्ट्याटस यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।